साथीहरु, अब भने चाहिँ म माम खानु लागेको छु। आज चाहिँ छ एकदम दामी बिँ, त्यहाँदेखि तुने बोडा, करेलाको चटनी मजाले बनाएको छु। अनि यहाँ देख्न सक्नुहुन्छ डल्ले। अनि यहाँ छ मैले करेला पोलेको छु, त्यो एकदम मिठो हुन्छ। अनि यहाँ छ दही, एकदम मुखमा पानी आयो। अब चाहिँ म खानेछु। हिजो बिहानदेखि खाना खुवाइ छैन है त साथीहरु, मेरो चाहिँ कामले होइन। हिजो चाहिँ बजार गएको थिएँ, बजारमा के के खाजाहरू खुवाइ भयो। त्यहाँदेखि आएर बेलुका एकताल चाहिँ भोक दामी लागेको थियो। भोक लागेको बेला खानु पाएन भने चाहिँ भोक टरिजान्छ, त्यही भएर मैले चाहिँ खाइनँ। अब भने चाहिँ म दामी खान्छु है त। खाएँ त साथीहरु। दही चाहिँ मैले बारेको थुप्रो भयो नि त, आज चाहिँ जेसुकै होस् खाइदिएँ। दामी। दही पनि कस्तो मिठो, कस्तो मजा आयो कि। आज चाहिँ म खाना नपकाइ घाँसमा गएको थिएँ नि त, अन्त चाहिँ अहिले पकाएर पहिला पापा र नानीलाई अगाउनु लाएर चाहिँ मैले खाएको। 6-7 महिनामा दही खानु पाउँदा एकदम मिठो। यहाँभित्र मलाई खोर्सानी लाग्छ। साह्रै मजा आयो। चटनी पनि पिरो। मेरो नानीले त कति बेसी खायो माम। घरमै करेला छ र पनि पोलेर खुवाइ भएको थिएन, आज मजा आयो।
बिहान 6 बजे माम खाने बानी, आज त 10 बज्यो। साह्रै मजा आयो साथीहरु, साह्रै मजा आयो आज चाहिँ।